म आफ्नै सुरमा चल्छु, अरूलाई खासै मतलब हुन्न। मेरो यही बानीको कारण धेरै कुरो गुमाएँ। कलेज पढ्दा पढ्दै प्रेमिका गुमाएँ। वर्ष दिन मात्र भएको थियो हाम्रो प्रेम अङ्कुराएको। जतनसाथ राखेको थिएँ उसको फोटो, कतै कुना कन्तरामा अझै हुनुपर्छ। एक दिनको भनाभन र झगडाले साथीको सल्लाह अनुसार प्रेममा पूर्णविराम लगाएँ। निकै माया गर्ने मायालुसँग छुट्टिएँ। एक महिना जति म त बौला जस्तै भएथेँ। त्यसपछि म काठमाडौँको पढाइ बिचमै छोडेर आफ्नो गाउँतिर लागेँ। प्रेम वियोगबाट उम्किएर अध्ययनलाई निरन्तरता दिएँ। साथीहरू भन्छन् म एक सूर्य बनेको पनि त्यही बेलादेखि नै हो। पढाइ सकिएपछि मैले छिट्टै जागिर पाएँ। 2-3 वर्षपछि घुमघामसँग मेरो धुमधामसँग मेरो बिहे गरियो, उपल्लो खानदानी बाउकी छोरीसँग। जागिरकै कारण केटीका बाउले मसँग बिहेको कुरा चलाएछन्। म तटस्थ रहेको मेरो घरमा पनि नस्वीकार्ने कुरो भएन। बिहेपछि स्वास्नीकै इच्छा अनुसार अफिसकै क्वार्टरमा बस्न थालियो। गाडीमा एक घन्टा पनि नलाग्ने दूरीको घर जान पनि हप्ताको एकचोटि मात्र हुन थाल्यो। बिस्तारै यो क्रम महिनाको एकचोटिसम्म पनि पुग्यो। स्वास्नीको त महिनामा कतिचोटि एकचोटि पनि पुग्यो। ऊ घरभन्दा बढी माइती पुग्थे। बिस्तारै म आफ्नो घरबाट टाढिँदै गएँ। आमाको पेटको अपरेसन गर्नुपर्ने थियो। एक हप्ता अस्पताल राखेर अपरेसन गरियो। डाक्टरले एक महिना बेड रेस्ट गर्न भनेका थिए। 10 दिन मैले अफिसमा बिदा लिएँ, त्योभन्दा बढी बिदा लिन मिलेन। 20 दिन स्वास्नीलाई घरमा बस्न भनेको 10 दिन मात्र बसेर अफिसको क्वार्टरमा आइपुगे। त्यो बेला भाइ पढ्न विदेशमा थियो। मैले उसलाई आमा ठिक नहुन्जेल घरमा बसेर रेखदेख गर्न भने, तर उसले मानेन। बरु बिहे भइसकेको बहिनीलाई बोलाएर बस्न भनौ न भन्ने असान्दर्भिक तर्क दिए। मैले उसलाई खुरुक्क घर जाने भए जाऊ, नत्र जतासुकै जा, मलाई मतलब छैन भनिदिएँ। उसले माइत जाने कुरा निकाले। मलाई निकै रिस उठ्यो। ऊ पनि ठुलो स्वरमा छर्किन थाले। झगडा पर्यो। अफिस नभएको भए मैले उसलाई झापड पनि हाले सक्थेँ। बिहेको 1.5 वर्षसम्म सम्बन्ध भए पनि त्यो झगडा सम्बन्ध बिग्रियो। मैले झोकमै भनिदिएँ, घरमा बिरामी सासू छोडेर तँलाई माइत बसेर मोज गर्ने कुरा गर्न लाज लाग्दैन नकचरी? उसले जवाफ फर्काए, सक्दिनँ, अब म तिम्री आमाको मात्रै सुसारी गर्न। त गइहाल यहाँबाट, मैले भने। पर्या छैन यस्तासँग बस्नु पनि। आँसु झार्दै उसले कपडा प्याक गर्न थाले। नभन्दै ब्याग लिएर लुसुक्क निस्किन खोजी मलाई नहेरिकन। ढोकाबाट निस्किन लागेको बेला उसले हात तान्दै बिस्तारै खचेटिदिए। हात फुत्काउन खोज्दा चुरा फुटेर उसको हात काटेछ। झोला टेबलमा राखेर फेरि बाँच्न थाले। म रिसले चुर भएँ। कहिले आउन पर्दैन त हरामी, जता मुन्टिने हो मुन्टी, गइहाल यहाँबाट। सुक्क सुक्क गर्दै ब्याग टिपेर ऊ निस्की। चैतको महिना साँझको 6:30 बजेको थियो होला। बार्दलीबाट मैले उसलाई हेरेँ। पल्लो घुम्तीबाट अलि बेर अफिसको क्वार्टरतिर हेरेर ऊ ओझेल परी। म त्यत्तिकै थन्किएँ। खाना बनाउने जाँगर चलेन, भोक पनि हरायो। त्यो दिन शुक्रबार थियो। रेस्टुरेन्टतिर गएर 4 पेग जति रक्सी पिएर आएँ। त्यही चिन्तामा रक्सीको नसामा लट्ठिएर त्यो रात बेहोसीमै बिताएँ। भोलिपल्ट निकै ढिला उठेँ। भोक लागेको थिएन। फ्रेस भएर घरतिर लागेँ। चिन्तित अनुहारबाट आमाले बुझिहालिन्। कुरा खोतल्न खोज्दा म बिरामी आमासँग समेत छर्किएँ। स्वास्नी मैती भागेको कुरा मैले घरमा बताइनँ। क्वार्टरमा नबसी घर आउने जाने गर्न थालेँ। आमालाई सुधार हुँदै गयो। स्वास्नीसँग झगडा परेको 5औं दिन म घर फर्किँदा रात छिपिसकेको थियो। घरमा पुग्दा म झस्केँ। ससुराबा आएका रहेछन्। स्वास्नी भागेर माइत गएको कुरा सबैलाई थाहा भइसकेछ। ससुराबा भोलि अफिसबाट ससुरालीसम्म पुगेर उसलाई ल्याउने सल्लाह दिँदै थिए। मेरो पारो तातेर आयो। त्यो किचकन्नीलाई मैले पुराकै थिएँ र म लिन जान्छु, आज आउँछ नत्र मतलब छैन। ससुराको मुख बन्द भयो। 2 महिना बित्यो, स्वास्नी आइन, न त म लिन नै गएँ। ससुराबाले भोलिपल्ट खबर गरे। आधा बाटोसम्म भए नै लिन जान आग्रह गरे, तर मैले कुरै सुनिनँ। स्वास्नीलाई फिर्ता ल्याउन भन्दै मलाई घरबाट त दबाब दिन थाले, तर लिन मेरो अभिमानले दिएन।
रिस त मरिसकेको थियो र गल्ती मेरै हो जस्तो पनि लाग्थ्यो। तर भागेर माइत गएकी स्वास्नीलाई लिन जाने हुत्तिहारा बन्न म अभिमानले दिएन। ससुराबा र जेठानहरू पनि धेरै पटक मलाई सम्झाउन आए। मैले भन्थेँ, म मरे पनि लिन जान्न, बरु तपाईँहरूले नै ल्याएर छोडिदिनुहोस्। उनीहरू नजवाफ भएर फर्किन्थे। उनीहरूले माइत बसेकी मेरी स्वास्नीलाई निकै गाली गरेछन्। म गएर सम्मानपूर्वक ल्याएँ भने आउने, नत्र नआउने भन्ने उसको अडान रहेछ। म लिन जान नमान्ने र ऊ आफै आउन नमान्ने गर्दा गर्दा 6 महिना बिते। यसरी मैले स्वास्नी गुमाएँ। स्वास्नीसँगै केही खुसी पनि गुमेको अनुभव भयो। दिनभरिको कामले लखतरान भएर जब म उसलाई सम्झन्थेँ, साह्रै रिस उठेर आउँथ्यो। लोग्ने र सासू ससुरालाई छोडेर यत्तिका समय माइतमा बस्न सक्ने कहाँ कि मोरी, कसरी बस्न सकेकी होली। उसलाई सम्झेर रिस उठ्दा मलाई क्याम्पस पढ्दा ताकाकी प्रेमिकाको निकै याद आउँथ्यो अनि जसरी भए पनि उसलाई भेट्न गइहालौँ जस्तो लाग्थ्यो। सोच्थेँ, मेरी स्वास्नीको ठाउँमा ऊ भएकी भए म कति खुसी हुन्थेँ होला। समय बित्दै गयो, तर म माइती गएकी स्वास्नीलाई लिन गइनँ। सासू बिरामी भएको बेलामा लोग्नेसँग झगडा गरेर माइत जान स्वास्नीलाई म लिन नजाने नै निर्णय गरेँ। यसमा सबै दोष उसकै भएकोले ससुराले कानुनी प्रक्रियामा जान चाहेनन्। त्यसपछि इज्जतले पनि त सवाल थियो। 8औं महिना पनि स्वास्नी आइन, न फोनमा कुराकानी भयो। एक दिन पाटनको मेलामा अचानक मेरी स्वास्नीलाई देखेँ। ऊ एकजना अधवयसी केटाको हात समातेर हिँडिरहेकी थिए। मलाई देखेपछि ऊ अचानक रोकी। उसको अनुहार रातो पिरो भयो। केटाले घुरेर मलाई हेऱ्यो, बोलचाल भएन। केही बेरको हेराहेरपछि मेरी स्वास्नीले हात तान्दै उसले लिएर गयो। म अलमल्लमा परेँ। मेलाको घुइँचोमा मैले पछाडिबाट उसलाई फेरि देखिनँ। त्यो रात मलाई निकै छटपटी भयो, पटक्कै निद्रा लागेन। स्वास्नीलाई परपुरुषसँग देखेको कुरा मैले घरमा कसैलाई पनि बताइनँ। त्यो घटनाको एक हप्तापछि अफिसमा आफ्नी स्वास्नीको चिठी अचम्मित बनायो। खै कसरी सम्बोधन गरौँ? अस्ति हजुरले देख्नुभएको घटना एकदम सत्य हो। गल्ती मेरै थियो। झगडा गरेर माइती आउनु त हजुर मलाई लिन आउनु भएन। मेरो आशा गलत साबित भयो। मेरो अनुपस्थितिले हजुरलाई केही फरक नपार्ने रहेछ। त्यसैले म भार बन्न चाहन्न। मैले आफ्नो फैसला गरिसकेँ। हजुरले मलाई माया दिन सक्नु भएन। म फोन पनि गर्न सक्थेँ, तर धेरै समयसम्म नबोलेकोले चिठी नै सजिलो लाग्यो। भगवानले हजुरलाई सधैँ खुसी राखुन्। उही सुम्निमा। चिठी पढिसकेपछि केही बेरसम्म शून्यतामै भाँसिएँ जस्तो लाग्यो, तर आफूलाई सम्हाले। अनपेक्षित यस्तो चिठीको झोकमा टन्न रक्सी खाएर मनलाई सान्त्वना दिएँ। स्वास्नी नभएपछि रक्सी खाने क्रम बाक्लिएको थियो। त्यो उकुस मुकुस धेरै दिन रहेन। केही दिनमै उसले माइतबाट पनि टाप कसिछे, त्यही अधवयसी केटासँग भागेर होला। मेरो घर परिवारमा पनि त्यो कुरो फैलियो। मलाई सबैले अर्को बिहे गर्न कर गर्न थाले। छिमेकीहरूले पनि केटा केटीहरूको कुरा चलाउन थाले। वैवाहिक जीवनको झमेलाले मलाई वाक्क बनाइसकेको थियो। अर्को बिहे गर्ने सोच ममा आएन। बिहे नगर्ने कुरामा अडिग रहेँ। मोबाइलको घन्टीले म चसङ्ग भएँ। ओहो, कति बेरसम्म यस्ता कुराहरू सोचिरहेको रहेछु। फोन उठाएँ। खाना खाने गएर होटल मालिककोमा गएको थिएँ। सर, निकै बेरसम्म पनि खाना खान आउनु भएन र फोन गरेको उसले भने। घडी हेरेको 9:30 बजिसकेको रहेछ। सधैँ 8 बजीतिर नै खाना खाने म 10-12 वर्ष अघिका घटनाहरू सम्झेर निकै धेरै बेर टोलाएर बसेको रहेछु। हतार हतार होटलमा गएँ। हल्का खाना खाएर फर्केँ। एक हप्ताको लागि मुस्ताङ ट्रेकिङ जान लागेको कुरा होटल मालिकलाई बताएँ। कोठामा आएर फेरि पुरानै सोचाइलाई निरन्तरता दिएँ। 2-3 वर्ष कर गर्दा पनि केही नचलेपछि घर परिवारमा बिहेको निम्ति कर गर्न छाडे। 38 वर्ष पुग्ने लाग्दा पनि एक्लै छु। मलाई अर्को बिहे गर्ने अर्ती दिँदा दिँदै सबजना थकित भए। घरमा भाइको बिहे गरियो, तर मेरो दोस्रो बिहे गरिएन। हिजो आज कामको चापले जब दिमाग भारी हुन्छ, कोठामा केही खान मन नलाग्ने भएकोले होटलमै खाना खाने गरेको छु। सोचाइ अलि परिवर्तन भएको छ। एउटा माया गर्ने स्वास्नी त नभई नहुने रहेछ भन्ने पनि लाग्छ। जब अफिसको काममा धेरै व्यस्त हुन्छु अनि त्यो सोच्न त्यत्तिकै बिलाउँछ। थकित भएको अवस्थामा जब फ्रिजबाट जुस वा पानी आफै निकालेर पिउनु पर्छ, त्यति बेला स्वास्नीको मायालु हातले दिएको भए कति मजा हुँदो हो भन्ने कल्पना गर्न पुग्छु। जब मेरो उमेरका केही दम्पतिहरू बच्चाहरू स्कुल पठाउन तर्खर गरेका देख्छु, मनमा नमिठो जलन आउँछ। तर यस्ता कुराहरू पनि दीर्घकालीन हुन सकेन। एकाध घण्टामा न म पुगौँ आफ्नो सुरले बसिसक्थेँ। यति लामो चिन्तन यसअघि कहिले गरेको थिएन। मैले स्वास्नीलाई निकै बेर सम्झाएँ। आज भने ऊप्रति रिस उठेन। उसलाई जे ठिक लाग्यो त्यही गरी, अनि न त मलाई पश्चाताप नै भयो। मैले त कुनै गल्ती नै थिएन। रात निकै छिपिसकेको पछि मात्रै म सुतेँ। 4:30 बजेतिर मोबाइलको अलार्म लगाउन साथ उठेर नुहाएपछि अलि आनन्द अनुभव भयो। मनमा एक प्रकारको व्यग्रता थियो। अलि छिटै उठिएछ। एक कप कफी बनाएर पिउन्जेल पनि 5 मात्र बजेको थियो। पहिलो गाडीमा जाने विचारले म पृथ्वी चोक निस्किएँ, ब्याग प्याक गरेर। गाडीहरू पनि साह्रै चलिसकेका थिएनन्। गाडीको प्रतीक्षा गर्दै नजिकको चिया पसलमा बसेँ। पसलमा अरू 3-4 जना मान्छे पनि थिए। मेरो नजर एक महिलामाथि अडियो। म एकटकले हेरिरहेँ केही बेर। सुम्निमा, एक्कासी मेरो आवाज निस्कियो। मलाई बोलाउनु भएको हो? ती महिलाले प्रतिप्रश्नले मैले मात्र उसले मलाई नै बोलाएको थिएँ भन्ने हेक्का भयो। हो, तिमीलाई नै, मैले भने। मलाई चिन्यौ? ओहो। एकछिन मेरो मुखमा हेर्दै ऊ राती भई। निकै राम्रै देखिएकी थिए, पहिलाभन्दा पनि राम्री, हल्का दुब्लाएकी मात्र। हे भगवान, हाम्रो भेट हुन्छ भन्ने त लागेको थियो, तर यसरी पो पोखरामा हुन्छ भन्ने चाहिँ एक रत्ती पनि सोचिरहेको थिएन। उसले थपी, हजुर यता के गर्दै हुनुहुन्छ नि? एउटा ब्याङ्क हेर्छु। मैले सोधेँ, अनि तिमी के गर्दैछौ नि? म यता पढाउँछु, 3 वर्ष जति भयो। बिहान कलेज, दिउँसो स्कुल। अहिले पनि कलेज हिँडेको, तर आज बिदा भन्ने खबर आएकोले यता चिया पिउन निस्केको। मुस्कुराउँदै उसले सोधे, हजुरको यता कतातिर नि? यसो मुस्ताङतिर घुमौँ भनेर निस्केको। मैले भने, को को छौ त यता? म र मेरी छोरी, छोटो जवाफ दिएँ। अनि हस्ब्यान्ड? तुरुन्तै सोधेँ। मन मिलेन, 3 वर्ष भयो म एक्लै छु, उसले भने। चिया पिउँदै गरेको उसको नजर हामीमाथि पर्यो। अनि काठमाडौँ किन छोडेको त? मैले सोधेँ। त्यस्तै भयो, त्यस बेला काँचो उमेरमा बुद्धि पुगेन, गल्ती मेरै थियो। मलाई अहिले माफ गरिदिनु है। ऊ अलि भावुक भई। मैले उसको आँखामा हेरेँ, तर कुनै जवाफ दिनु पर्ने जस्तो लागेन। फेरि उसले सोधे, हजुरको परिवार नि? मम्मी बाबा उतै हुनुहुन्छ, म मात्र यता छु। अनि जहान केटाकेटी नि? अलिकति हाँसेर उसले सोधे। अँ, मेरो पनि मन मिलेन। अनि यत्तिकै। होटलमा सबैले हामीलाई हेरे। यस्तै रहेछ जिन्दगी, समयले कता कता पुर्याउँछ, आफूले चाहे जस्तो हुँदो रहेनछ। चिया सुरुप्प तान्दै उसले भने, तिमीप्रति मेरो भावना आज पनि उस्तै छ। हिजो राति पनि निकै बेर तिमीलाई सम्झेको थिएँ। कस्तो संयोग, आज यसरी तिमीसँग भेट भयो। मैले भने, म पनि हरेक रात हजुरलाई सम्झन्छु, उसले केही लजाएर भने। चिया सकिसकेको थियो। मैले दुवैजनाको पैसा तिरेँ। दुवैजना निस्क्यौँ। हिँड्दै गर्दा उसले मलाई झगडा गरेर माइती गएपछि सबै कुरो बताई। विवाह, ठुली छोरीको मृत्यु, सानी छोरीको जन्म, डिभोर्स अनि पोखरा आउन्जेलसम्मको कथा। झलमल्ल उज्यालो भइसकेको थियो। सडकमा गाडी पनि बढ्दै थियो। हामी सडकको किनारमा उभिएर गफ गरिरहेका थियौँ। मैले पनि उसलाई छुट्टिएपछि आफ्नो कहानी सुनाएँ। म जाने गाडी चल्ने तर्खरमा थियो। केही यात्रुहरू सरसामान प्याक गर्दै थिए। ड्राइभरले गाडी स्टार्ट गरेपछि उसले एक्कासी मेरो हात समाते। बोल्न सकिरहेको थिएन। उसको शरीर काँपिरहेको थियो। गाडी चल्नै लागेको बेला ऊ जोडले मसँग टाँसिए। केही बेरदेखि दुवैजना मौन थियौँ। गाडी छुट्ने अन्तिम निमेषमा थियो। मसँग पटक्कै समय थिएन। के गर्ने र नगर्ने भन्ने पनि सोच्न सकेन। उसलाई हेरेँ, आँखामा आँसु तलपल थियो। मैले मुख खोलेँ, सुम्निमा, will you marry me? उसले सकेको बलले मलाई अठ्याए। गाडी छुट्यो एकै पलमा। गाडी हिँडेपछि लामो सास तान्दै सोधेँ, सुम्निमा, मसँग बिहे गर्छौ? आलिङ्गनमा अलिक खुला भएर उसले भने, म हजुरलाई एकदम माया गर्छु, तर मसँग छोरी छ। म एउटी आमा पनि हुँ। म पहिला बच्चाकी आमा हुँ। केही फरक पर्दैन, ऊ हाम्रै छोरी हो, हाम्रै छोरी हुन्छ।
हामीबाट कहिले टाढा राख्नु हुँदैन। भर्खर 3 वर्ष भए कि उसले धेरै कुरो याद हुँदैन। मलाई नै उसको बाबा सम्झन्छे। हामीले पनि उसलाई यो सत्य कहिले पनि बताउने छैन, मैले भने। ऊ फेरि अँगालोमा टाँसी र मलाई चुम्बन गरी। धेरै पछि अनौठो अनुभव भयो। उत्साहले मन भरिएको थियो। जीवनले पूर्णता पाए जस्तै, सबै कुरो पुगे जस्तै। बाटाका मान्छेहरू हामीलाई हेर्दै थिए। कसैको प्रभाव नगरी मैले सुम्निमालाई चुम्बन गर्दै भने, ल यो मुस्ताङ यात्रा क्यान्सल भयो, अर्को वर्ष तिनैजना जाउँला।